हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला यो भिडियो हेरौँ, त्यस पछाडि कुरा गर्छु।
यो देशमा लोकतन्त्र आएको छैन अहिलेसम्म। जुन दिन लोकतन्त्र आउँछ त्यो दिन मात्रै ल एन्ड अर्डर मेन्टेन हुन्छ। त्यो लोकतन्त्र ल्याउनका लागि श्रम संस्कृति पार्टी आउँदैछ है। कुरा बुझ्नुभयो नि? ठुलो मान्छेलाई चाहिँ नियम कानुन नलाग्ने, सानोलाई मात्रै लाग्ने होइन। त्यो चाहिँ दलतन्त्र हो, त्यो दलतन्त्र हो। त्यो दलतन्त्रको अन्त्य गर्नलाई एउटा नयाँ दल आएको छ। हाँस्नु सकिनँ, म रोएँ। रुँदा मलाई के भने, प्रधानमन्त्री नपाएर रोएको। प्रधानमन्त्री त हेर्नुहोस्, पक्दै गर्नु के अरे पर्खिँदै गर्नुहोस्, त्यो कुर्सीको एउटा चाहिँ नि हकदार मान्छे म पनि हो।
सही हो।
सबैले कहिले के अरे पास्टर भनेको छ, कहिले खोइ के जति भनेको छ, कहिले के भनेको छ होइन। म सबै धर्मलाई रेस्पेक्ट गर्छु।
तर हुन पनि यो नेताहरू भइसकेपछि यति धेरै आरोप लाग्ने कारण के होला क्या यार?
म चर्चमा पनि जान्छु, मन्दिर पनि जान्छु, पशुपतिनाथ पनि गएँ होइन, बौद्ध पनि गएँ, मस्जिद पनि, मस्जिद चाहिँ गएको छैन होइन, बाहिर विदेशमा हुँदा चाहिँ गएको थिएँ, यता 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 चाहिँ गएको छैन, त्यहाँ पनि जान्छु। सबै धर्मलाई मैले सम्मान गर्छु, किनभने हर्क साम्पाङ भनेको चाहिँ प्रकृतिवादी हो, संस्कृतिवादी हो, प्रविधिवादी पनि हो।
प्रकृतिबाट हो।
त्यसले गर्दा फेसबुक धेरै चलाएको है। अरू नेता जस्तो होइन म है, म भनेको अप टु डेट हुन्छु होइन। टिकटक पनि आइडी छ, इन्स्टाग्राम चाहिँ चलाउनु भ्याएको छुइनँ, तर आइडी चाहिँ छ।
सही हो।
I must be updated क्या होइन। उमेर पो के अरे जेन कता कता पुग्यो त, तर प्रहर त जेनजी नै हो नि।
मैले आज यो भिडियो किन राखेको भन्नुहुन्छ भने हर्क साम्पाङले पार्टी खोलेदेखि यता जसरी हर्क साम्पाङमाथि अट्याक भइरहेछ होइन, कहिले जातिवादी भन्छन्, कहिले अतिवादी भन्छन्, कहिले चाहिँ के अरे तपाईँको नपाएर रोयो भन्छन्, कहिले चाहिँ तपाईँको स्टन्ट गरेको भन्छन् होइन। बेला बेलामा उहाँलाई चाहिँ विभिन्न किसिमको आरोपहरू लाउँदै गरेको हामीले देखिरहेछौँ। अझ पछिल्लो समय पार्टी खोलेदेखि यता त अझ धेरै खुट्टा तानिरहेको देखाएको छौँ हामीले। तर मुख्य कुरा के हो भने हर्क साम्पाङको इतिहास हेर्नुभयो भने उहाँले देशको लागि जे सोचेर हिँड्नु भएको छ, जसरी उहाँले यो देश भनेर आफ्नो जीवन समर्पित गर्नुभएको छ, आफू त्यसमा एकदमै कटिबद्ध भएर जसरी लाग्नु भएको छ, त्यसरी आजको दिनमा नेपालका कुन चाहिँ नेताहरू लागेको छ तपाईँ आफै विचार गर्नुहोस् क्या। उहाँले विगतमा कस्तो गर्नुभएको थियो त्यो मलाई थाहा छैन, तर 4 वर्षदेखि यता रेगुलर रूपमा जनप्रतिनिधि भएर पनि होइन श्रमदानहरू गर्ने र गराउने गरेको चाहिँ त्यो चाहिँ बिल्कुलै नयाँ पनि लाग्छ र बिल्कुल उहाँले एउटा श्रम संस्कृतिको स्थिति बसाएको चाहिँ उहाँले हो जस्तो लाग्छ क्या मलाई। उहाँले जुन यो मोडालिटी अप्नाउनु भएको छ त्यो मोडालिटीले मात्रै देश बन्छ भन्ने कुरा धेरै कम नेपालीहरूले बुझेको छ क्या। फेरि आज हाम्रो देश कस्तो कन्डिसनमा हिँडेको छ, विदेशीको लोनमा हाम्रो देश चुर्लुमै डुबेको छ होइन। एउटा जन्मिँदै गरेको बच्चाले पनि देशको ऋण बोकेर हिँडिराखेको छ होइन। त्यस कारणले हामीले हर्क साम्पाङको भिजनलाई बुझ्न सकेनौँ र उहाँलाई सपोर्ट गर्न सकेनौँ भने अन्ततः देशले नै घाटा बेहोर्छ क्या। यो देशमा 2047 सालदेखि यता हामीले प्रजातन्त्र आयो भन्यौँ, लोकतन्त्र आयो भन्यौँ, गणतन्त्र आयो भन्यौँ, यी सबै तन्त्रहरू नारामा सीमित भए। आम नेपाली जनमानसको जीवनमा यसले कुनै प्रकारको इफेक्ट पारेको छैन, कुनै प्रकारको परिवर्तन देखाएको छैन। यसले 2046-47 सालदेखि अहिलेसम्म तपाईँको दलतन्त्र चाहिँ बरु आयो, न चाहिँ लोकतन्त्र आयो, न चाहिँ गणतन्त्र आयो होइन, कुनै पनि तन्त्र आएन यहाँ। नर्मल्ली पनि हेर्नुभयो भने हाम्रो समाजमा कस्तो किसिमको घटनाहरू देखाएको छौँ हामीले होइन। एउटा गरिबलाई चाहिँ सामान्यभन्दा सामान्य गल्तीमा लगेर चाहिँ थानामा राख्छ, तर पहुँचवालाहरूले चाहिँ मान्छे मारे पनि होइन, जस्तो सुकै क्राइम गरे पनि उसलाई 1-2 दिनमा निकालिहाल्छ। यो हामी कहाँ बसेको यो सिस्टम देखेर नै थाहा हुन्छ यो देशमा प्रजातन्त्र छ कि लोकतन्त्र छ कि गणतन्त्र छ कि के तन्त्र छ, हामीले त्यहाँबाट नै निर्कुल गर्न सक्छौँ। गणतन्त्र यो देशमा आएकै छैन, लोकतन्त्र यो देशमा आएकै छैन, साँच्चै भन्ने हो भने प्रजातन्त्र पनि यो देशमा आएको छैन होइन। तपाईँले हिजो अस्तिकै कुरा गर्नुहोस् न, योभन्दा अघिल्लो केपी शर्मा ओलीको सरकारले सामाजिक सञ्जालहरू बन्द गरेर बोल्न पनि नबोलो भनेको होइन र भने, अङ्कुश लगाउन खोजेको थियो होइन र भने, अनि त्यसलाई तपाईँहरू लोकतन्त्र भन्नुहुन्छ। कुनै मान्छेले तैँले गलत गर्दैछस् है भनेर औँला उठाएकै भरमा पनि जेल गएको छन् कति मान्छेहरू, अनि त्यसलाई हामीले गणतन्त्र भन्न सक्छौँ त भने, त्यसलाई हामीले लोकतन्त्र भन्न सक्छौँ त भने। हर्क साम्पाङलाई जसरी धर्मसँग जोडेर होइन, कहिले चाहिँ क्रिस्चियन पास्टर भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ हैन, उहाँलाई विभिन्न किसिमको जसरी आक्षेप लगाउँदै आइएको छ, त्यो आक्षेपहरू मात्रै हर्क साम्पाङलाई निचा देखाउनको लागि गरिएको प्रपञ्च हो भन्ने कुरा त मैले त पहिलादेखि नै भन्दै आएको छु। एउटा किराँतीको छोरालाई, एउटा प्रकृति पूजकलाई चाहिँ त्योहरूले त त्यो खुट्टा तान्नुहुन्छ, जे पनि भनिहाल्छ, आरोप लगाइहाल्छ। अर्को यो भिडियो क्लिपको अन्तमा उहाँले जे भन्नुभएको छ त्यो कुरा चाहिँ एकदमै बुझ्नु जरुरी छ क्या नेपाली जनताहरूले। हाम्रो जस्तो देशमा धर्ममा राजनीति गर्न थाल्नुभयो, संस्कृतिमा राजनीति गर्न थाल्नुभयो, तपाईँको चाहिँ जातीय राजनीतिको कुराहरू चाहिँ उठाइदिनु भयो भने यो कुराले चाहिँ नेपाली समाजमा प्रत्यक्ष प्रभाव पार्छ। विश्वमै हामी यस्तो देश हौँ कि हरेक कुराले फरक छौँ हामी, संस्कृति फरक छ, धर्म फरक छ, जात फरक छ हैन, कति धेरै कुराहरू छ नि त हाम्रो समाजमा। त्यस्तो हुनुका बावजुद पनि हामी कसरी मिलेर बसेका छौँ, कसरी हामी एउटा एक ढिक्का भएर बसेका छौँ। यिनै धर्मका कुराले, यिनै जातका कुराले, यिनै संस्कृतिका कुराले हैन विदेशीहरूले हाम्रो बीचमा फाटो हाल्न सक्यो भने यो देश बर्बाद हुन्छ भन्ने उनीहरूले राम्ररी बुझेको छ। त्यसकारण यहाँ बेला बखतमा जातीय कुराहरू उठाइदिने, धार्मिक कुराहरू उठाइदिने हैन, सांस्कृतिक कुराहरू उठाइदिने बेला बखत जसरी आक्षेप लाग्दै आएको छ नि, यो आक्षेप लाउने मान्छेहरूले पनि जो नेपाली हुनुहुन्छ तपाईँहरू, प्लिज तपाईँहरूलाई म हात जोड्छु, यो जातीय कुराहरू, धार्मिक कुराहरू, सांस्कृतिक कुराहरू तपाईँलाई अलिकति भ्युज कमाउनुको लागि, अलिकति चाहिँ पपुलारिटी कमाउनुको लागि जसरी जोड्नुहुन्छ, यो कुराहरू तपाईँले नजोडिदिनुहोस्, प्लिज नजोडिदिनुहोस्। किनभने केही गरी यो देशमा धार्मिक युद्ध सुरु भयो भने यो देशमा कहिले पनि शान्ति हुनेवाला छैन। यो कुरा लेखेर राखेको हुन्छ। मैले किन यसो भनेको छु भन्नुहुन्छ भने तपाईँको दुई तीनवटा मात्रै जाति भएको देशहरूमा, दुई तीनवटा मात्रै धर्म भएको देशमा, तपाईँले विदेशी विभिन्न देशहरूमा तपाईँले अहिले हेर्नुहोस्, त्यहाँ धार्मिक युद्धहरू कस्तो भइराखेको छ, त्यहाँ जातीय युद्धहरू कस्तो भइराखेको छ। हामीले धेरै कुराहरू अरूलाई हेरेर पनि सिक्नुपर्छ भन्छु क्या म चाहिँ। नेपाली समाज यस्तो क्रिटिकल समाज छ, अलिकति मात्रै तपाईँले चाहिँ यसलाई चाहिँ धमिल्याउन खोज्नुभयो भने बर्बाद हुन्छ देश, देशै बर्बाद हुन्छ। हेर्नुहोस्, त्यसकारण जो साथीहरूले चाहिँ राजनीति गर्दै हुनुहुन्छ, बिना प्रमाणका कुराहरू गरेर हैन यसरी चाहिँ आक्षेप लगाउने या अर्को धर्मलाई होच्याएर बोल्ने त्यस्तो खालको नगरौँ। हर्क साम्पाङज्यूले भने जस्तो हामीले सबै धर्म, सबै जाति, सबै संस्कृतिलाई हामी सबैलाई उत्तिकै माया गर्नुपर्छ र उत्तिकै सम्मान पनि गर्नुपर्छ। अहिले जुन मुद्दाहरू जेनजी भाइ बहिनीहरूले उठाउनु भएको छ, ती जेनजी भाइ बहिनीका मागहरू हुबहु नेपाल श्रम संस्कृति पार्टीले बोकेर हिँडेको छ। हुन्छ, तपाईँहरू हर्क साम्पाङको पार्टीसँग जोडेर हिँड्नुभयो भने अझ राम्रो होला। जुनै पनि नयाँ पार्टीहरू बनिराखेका छ, उनीहरूको सोच चाहिँ के छ भने अहिलेको राजनीतिक अवस्थालाई म कहीँ न कहीँ परिवर्तन गर्न सक्छु भन्ने हिसाबले नै उहाँहरूले पार्टी खोलेको हो क्या। त्यसकारण सबै परिवर्तनगामी शक्तिहरू, राष्ट्रलाई माया गर्ने मान्छेहरू, देशभक्त मान्छेहरू होइन, एक ढिक्का हुनु जरुरी छ। मेरो फेरि पनि तपाईँहरूलाई मिलेर जानुहोस् भन्ने अनुरोधका साथ यो भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय Nepal। Thank you for watching.